म आज गोरखापत्रको अर्को श्रृङ्खलामा उपस्थित भएको छु। क्वेसन नम्बर 1 बाट सुरुवात गरौँ। 1 नम्बरको क्वेसन छ, नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2082 मङ्सिर 1 गते। यहाँ ख्याल गरौँ है साथीहरू, नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो संस्करण कहिलेबाट सुरु भएको थियो? 2082 मङ्सिर 1 गते भनेको 2025 नोभेम्बर 17। कहिलेदेखि कहिले सञ्चालन हुन्छ खेल सञ्चालन मिति भन्दा 2082 मङ्सिर 1 गतेदेखि 27 गतेसम्म। कहाँ हुन्छ भनेर सोध्यो भने त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान है। सहभागी टोली कति छन्? 8वटा छन्। कुन कुन छन् थाहा होला, यहाँ हेरौँ साथीहरू। अनि प्रथम हुनेलाई कति पाउँछ? 1 करोड 10 लाख, अनि दोस्रोलाई 51, 25 र 15 लाख भनेर अरू कुराहरू यहाँबाट सर हेर्नुहोला। त्यस्तै गरी क्वेसन नम्बर 2 मा हेरौँ। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भन्दा नेपाल दूरसञ्चार प्राधिकरण। यहाँबाट लगातार क्वेसन सोधिरहेको छ साथीहरू। राष्ट्रिय कर दिवस 2082 को अवसरमा सबैभन्दा बढी आयकर तिरी सम्मानित हुने संस्था कुन हो भन्यो भने नेपाल दूरसञ्चार प्राधिकरण। सम्मानित हुने व्यक्ति र संस्था भन्यो भने व्यक्तिगत आयतर्फ को रहेछ? राजबहादुर शाह। एकलौटी फर्ममध्ये सबभन्दा बढी आयकर दाखिला गर्ने को रहेछ? Third eye international. वस्तु निर्यातको कारोबार गर्ने सबभन्दा बढी आयकर दाखिला गर्ने डाबर नेपाल प्राली। सूचना प्रविधिसँग सम्बन्धित सेवामा सबभन्दा बढी आयकर दाखिला गर्ने भेरिस नेपाल प्राली। कृषि एवं पशुपक्षीजन्य उद्योगबाट पोषक ब्रिड फार्म प्राली। बैंकिङ र बिमा संस्थानतर्फबाट Nepal investment mega bank limited. स्वास्थ्य तथा शैक्षिक संस्थाबाट नोबल मेडिकल कलेज। अनि पर्यटन व्यवसायतर्फ सोल्टी होटल लिमिटेड। वस्तु व्यापार गर्ने संस्था भाटभटेनी सुपर मार्केट। ऊर्जामूलक उद्योगतर्फबाट भोटेकोशी पावर कम्पनी प्राली। रेमिटेन्स तथा मनी कारोबार गर्ने संस्थाको तर्फबाट आइएमई लिमिटेड। अनि वार्षिक कारोबारमा का आधारमा 50 करोडदेखि 1 अर्बसम्मको कारोबार गर्नेमा सिडिएस एन्ड क्लियरिङ लिमिटेड। वार्षिक कारोबारका आधारमा 50 करोडसम्मको कारोबार गर्ने संस्था भिएफ सर्भिसेज प्राली। 2076 सालदेखि 82 सालसम्म नियमित रूपमा सबैभन्दा बढी मूल्य अभिवृद्धि कर दाखिला गर्ने कम्पनीको रूपमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेड र विशेष उद्योगतर्फ सबभन्दा बढी कर तिर्ने युनिलिभर नेपाल लिमिटेड भनेर यति कुराहरू दिएको छ। यो चाहिँ ठाउँ अनुसार इम्पोर्टेन्ट हुनसक्छ। जस्तै यहाँबाट चाहिँ सबभन्दा बढी तिर्ने भनेको नेपाल दूरसञ्चार प्राधिकरण, व्यक्तिगत तर्फबाट अनि राजबहादुर शाह हैन। यो चाहिँ सर एकचोटि हेर्नु होला है साथीहरू, इम्पोर्टेन्ट छ, एक्जाममा सोधिरहेको पनि हुन्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। क्वेसन नम्बर 3 मा जाउँ। आन्तरिक राजस्व विभागले केन्द्रीय बीजक प्रणालीको सुरुवात कहिले गरेको हो भनेर सोधेको छ। विक्रम सम्वत 2074 मङ्सिर 1 गतेबाट। विवाहित महिलाहरूको सबैभन्दा ठुलो सौन्दर्य प्रतियोगिता मिसेस नेपाल 2025 को उपाधि जित्ने प्रतिभा को हुन् भन्दा रक्षा पन्त बुटवलबाट। अरू कुराहरू यहाँ हेरौँ साथीहरू। अनि त्यस पछाडि क्वेसन नम्बर 5, नेपालमा राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई केन्द्रको स्थापना कहिले भएको हो भनेको छ। विक्रम सम्वत 2082 कार्तिक 24 गते। सूचना तथा सञ्चार प्रविधि मन्त्रालयमा एआई केन्द्र स्थापना गरेको छ। सूचना तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले कार्तिक 24 गते मन्त्रालयभित्र केन्द्रको उद्घाटन गरेका हुन्। जेनजी आन्दोलनले उठाएका सुशासन, भ्रष्टाचार नियन्त्रण, रोजगारी सिर्जना, नवप्रवर्तनलाई डिजिटल रूपान्तरणले मात्रै प्रभावकारी रूपमा समेट्ने भएकाले त्यसका लागि महत्त्वपूर्ण एआईमा काम गर्न केन्द्र स्थापना गरेको जनाइएको छ भनेको छ है। यो ख्याल गरौँ साथीहरू। क्वेसन नम्बर 6, इमान्दार भयो भने तिमीले सधैँ साथी बनाउन नसकौला, तर जति बनाउँछौ साँचो साथी मात्र बनाउँछौ भन्ने व्यक्ति को हुन्? जोन लेनन है, याद गरौँ साथीहरू।
व्यथित साहित्य सम्मान 2082 कसलाई प्रदान गरिएको छ भन्यो भने डाक्टर तुलसी प्रसाद भट्टराई। दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो भन्दा भारत र श्रीलङ्का। यो चाहिँ ख्याल गर्नु है साथीहरू, दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगिताको आयोजक राष्ट्र कुन हो? भारत र श्रीलङ्का। अनि खेल सञ्चालन कहिलेदेखि कहिले? 2025 नोभेम्बर 11 देखि 23। यो संस्करण कुन हो भन्दा पहिलो। 22औं अन्तर्राष्ट्रिय कर सम्मेलनका लागि तयार गरिएको मिति कुन हो भन्दा विक्रमसम्म 2082 मङ्सिर 2 गतेदेखि 5 गते, अर्थात् नोभेम्बर 18 देखि 21 कहाँ हुन लागिरहेको छ? काठमाडौँमा। इन्डोनेसिया सरकारले राष्ट्रिय नायकको उपाधि कसलाई प्रदान गरेको थियो? पूर्व राष्ट्रपति सुहार्तोलाई है, सन् 2025 नोभेम्बर 10मा। राष्ट्रपति प्रबोवो सुबियान्तोको अध्यक्षतामा आयोजित एक विशेष समारोहमा सुहार्तोलाई राष्ट्रिय सम्मानको उपाधि प्रदान गरिएको छ भनेको छ। अरू कुराहरू सर आफूले हेरौँ साथीहरू। 11 नम्बरको क्वेसन, सगरमाथाको सबभन्दा धेरै पटक आरोहण गर्ने गैर शेर्पा आरोही को हुन् भन्दा बेलायतका केन्टन कुल। 51 वर्षीय बेलायतका पर्वतारोही केन्टन कुलले सन् 2025 मे 18मा 19औं पटक सगरमाथा सफल आरोहण गरेका छन्। यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ है साथीहरू। शेर्पाभन्दा बाहिरका मान्छे चाहिँ को रहेछ भन्दा बेलायतका केन्टन कुल है, यो चाहिँ ख्याल गरौँ। क्वेसन नम्बर 12, नेपालका तर्फबाट आणविक ऊर्जा सम्बन्धी कन्ट्री प्रोग्राम फ्रेमवर्क CPF मा कहिले हस्ताक्षर भएको हो भनेको छ? सन् 2022 सेप्टेम्बर 27मा है। क्वेसन नम्बर 13, एसियाली विकास ब्याङ्क ADBले नेपालका लागि अघि सारेको नयाँ कन्ट्री पार्टनरसिप स्ट्राटेजीको अवधि कुन हो भन्दा स्ट्राटेजीको अवधि कहिले भन्दा 2025 देखि 2029। गोपाल प्रसाद रिमाल पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुनुहुन्छ भनेको छ? कवि मन्जुल मेघराज शर्मा नेपाल है त। मध्य प्रदेशको सदरमुकाम जनकपुरमा प्रथम राष्ट्रिय शिक्षा सम्मेलन कहिले सम्पन्न भएको छ भन्दा विक्रम सम्वत 2082 असार 10 देखि 11। क्वेसन नम्बर 16, विश्वका 8000 मिटरभन्दा अग्ला सबै 14 हिमालको सफल आरोहण गर्ने पहिलो नेपाली महिलाको हुन् दावा याङजुम शेर्पा दोलखाकी। सम्झ्यौँ है सबैले साथीहरू, दावा याङजुम शेर्पा है। 17 नम्बर हेरौँ, एकल साहसी यात्रा सोलो एडभेन्चर ट्राभल गन्तव्यको सूची 2025मा नेपाल कतिौँ स्थानमा परेको छ? सातौँ। भनेको एकल साहसी यात्राको लागि कतिौँ स्थानमा परेको छ नेपाल? सातौँ है। प्रकृति मैत्री देशको सूचीमा विश्वको पहिलो स्थानमा पर्न सफल राष्ट्र कुन हो? Nepal. Royal Swedish Academy of साइन्सको तर्फबाट स्प्रिन्जरले प्रकाशित गर्ने वातावरण विज्ञान सम्बन्धी विश्व प्रसिद्ध जर्नल एमबिओमा प्रकाशित प्रतिवेदन अनुसार नेपालको विश्वकै सबैभन्दा प्रकृति मैत्री देश बन्न सफल भएको छ। प्रकृतिसँग देशका जनताहरूको संवेगात्मक तथा मनोवैज्ञानिक सम्बन्धका विषयमा विश्वका 61 देशका 57,000 मानिसहरूमा गरिएको अध्ययनले नेपालीहरूमा सर्वाधिक प्रकृतिप्रेमी रहेको देखिन्छ। 1.39 अङ्कका साथ नेपाल पहिलो स्थानमा पर्न सफल भएको छ। उक्त सूचीमा 1.23 अङ्कसहित इरान दोस्रो स्थानमा तथा 1.20 अङ्कसहित दक्षिण अफ्रिका तेस्रो स्थानमा पर्न सफल भएको छ। सर्वाधिक प्रकृति मैत्री जनता भएका अन्य शीर्ष 10 मुलुकहरूमा क्रमशः Bangladesh, Nigeria, Chile, Croatia, Ghana, Bulgaria र ट्युनिसिया रहेका छन् भनेको छ। ल, नेपालको ख्याल गर्नुपर्ने अङ्क चाहिँ नेपालको अङ्क 1.39 है। अनि त्यसपछि गएर प्रकृतिसँगको देश भनेर चाहिँ विश्वको पहिलो स्थानमा पर्न सफल कुन रहेछ त? प्रकृति प्रेमी अथवा प्रकृति मैत्री देश भनेको नेपाल रहेछ भनेर यति कुराहरू ख्याल गर्नु पर्यो। क्वेसन नम्बर 19मा जाउँ। 17औं ब्रिक्स सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो भनेर सोधेको छ। 2025 जुलाई 5 देखि 6मा रियो दी जेनेरो ब्राजिलमा भएको थियो। क्वेसन नम्बर 20, बङ्गलादेशको अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराधमा दोषी ठहर गर्दै मृत्युदण्डको सजाय कहिले सुनाएको हो? सन् 2025 नोभेम्बर 17। यो क्वेसन इम्पोर्टेन्ट हुनसक्छ, अलिकति हट टपिक्समा पर्छ। सन् 2025 नोभेम्बर 17मा। ल, आजलाई यति नै साथीहरू। यस च्यानललाई सब्सक्राइब गर्दै